नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म अनिल सुनार।
नमस्कार, म दीपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
तुइन खोला नजिकै पुनः सुक्खा पहिरो जाँदा मुगलिन नारायणगढ सडक अनिश्चितकालका लागि बन्द। सडक विभागले भन्यो तत्काल सडक खुल्दैन। सुशीला कार्की नेतृत्वको सरकारले विकास र भ्रष्टाचार अन्त्यमा नयाँ अध्याय सुरु गर्ने अपेक्षा। विषय विज्ञ मन्त्रीमण्डलमा समावेश हुँदा जनतामा देखियो उत्साह। प्रधानमन्त्री कार्की र गृहमन्त्री अर्यालद्वारा निर्वाचन आयोगसँग छलफल। विद्यमान कानुनी व्यवस्थामा आवश्यकता अनुसार सुधार गर्ने आयोगसँग सहमति। जेनजी आन्दोलनमा सार्वजनिक र सरकारी सम्पत्ति लक्षित आगजानी र तोडफोडमा संलग्नहरू धमाधम पक्राउ पर्दै विभिन्न प्रमाणका आधारमा पक्राउ गर्ने प्रहरीको अभियान। र रुस र उत्तर एटलान्टिक सन्धि संगठन नेटोबीच तनाव चुलिँदै पश्चिमी सीमामा रुसको सैन्य अभ्यास प्रत्यक्ष धम्की भएको नेटो राष्ट्रहरूको बुझाइ। ग्लोबल न्युज अब विस्तारमा। मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत तुइने खोला नजिकै पुनः सुक्खा पहिरो गएसँगै उक्त सडक खण्ड अनिश्चितकालका लागि बन्द भएको छ। मंगलबार दिउँसो करिब 3:30 बजे खसेको पहिरोले सडक समेत भाँसिने जोखिम बढेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सुक्खा पहिरो खसेका कारण सडक नै भाँसिने जोखिम बढेकोले तत्काल सडक खोल्ने सम्भावना छैन। पहिरोपछि उत्पन्न परिस्थितिबारे निर्णयका लागि सडक विभागको टोलीसहित सुरक्षा समितिको बैठक बसेको थियो। चितवनको इच्छाकामना गाउँपालिका 5 तुइन खोला स्थित सडकमा माथिबाट अहिले पनि निरन्तर सुक्खा पहिरो खसिरहेकोले सडक नै भाँसिन सक्ने जोखिमका कारण सवारी साधनहरूलाई वैकल्पिक सडक प्रयोग गर्न आग्रह गरिएको छ। निरन्तर पहिरो खसिरहेकाले पन्छाउने कार्य समेत हुन नसक्ने अवस्थाको सिर्जना भएको छ। साथै सडक विभागका प्रवक्ता प्रभात कुमार झाले पहिरो हटाएर सडक खुलाउन केही दिन लाग्ने देखिएकोले वैकल्पिक सडक प्रयोगका लागि आग्रह गरेका छन्। तत्काल पहिरो हटाउन नसकिने र पहिरो हटाउन केही दिन लाग्ने भन्दै सडक विभागले वैकल्पिक सडक प्रयोगका लागि अनुरोध गरेको हो। दशैं नेपालीहरूको सबैभन्दा ठूलो चाड हो। यो चाडसँग भावनात्मक मात्र नभई पारिवारिक र सांस्कृतिक सम्बन्ध पनि गाँसिएको हुन्छ। आमा बुवाको हातबाट टीका थाप्नका लागि वर्षदिन परदेश बसेका दाजुभाइ दिदीबहिनीहरू गाउँ फर्कन्छन्। तर दशैंको समयमा मौसम के कस्तो रहला भन्ने विषयमा प्रश्न उठिरहेका छन्। यता मौसम पूर्वानुमान महाशाखाले दशैंको बेलासम्म पनि मौसम पुरै नखुल्न सक्ने सम्भावना रहेको बताएको छ। एक रिपोर्ट।
दशैं नेपालीहरूको सबैभन्दा ठूलो चाड हो। यो चाडसँग भावनात्मक मात्र नभई पारिवारिक र सांस्कृतिक सम्बन्ध पनि गाँसिएको हुन्छ। आमा बाबुको हातबाट टीका थाप्नका लागि वर्षदिन परदेश बसेका दाजुभाइ दिदीबहिनीहरू गाउँ फर्कन्छन्। तर दशैंको समयमा मौसम के कस्तो रहला भन्ने विषयमा प्रश्न उठिरहेका छन्। यता मौसम पूर्वानुमान महाशाखाले दशैंको बेलासम्म पनि मौसम पुरै नखुल्न सक्ने सम्भावना रहेको बताएको छ। मौसमले साथ नदिँदा विभिन्न राजमार्गहरू अवरुद्ध भएका छन्, जसका कारण यात्रुहरू समयमा गन्तव्यमा पुग्न सकेका छैनन्। दशैं नजिकिँदै गर्दा उपत्यका बाहिर जाने यात्रुहरूको भिड निकै लागेको देखिन्छ, तर मनसुन बदली कारण बाटो जोखिम भने उत्तिकै बढ्दो रहेको छ। बंगालको खाडीतिर विकसित भइरहेको मौसमी प्रणालीले दशैंको समय नेपालमा केही प्रभाव पार्न सक्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। मौसम पूर्वानुमान महाशाखाको मौसमविद प्रतिभा मानन्धरले दशैंको समयमा केही दिन बेलुका र रातको समयमा हल्कादेखि मध्यम वर्षा हुन सक्ने बताएकी छन्।
हामी चाहिँ यो 2-3 दिनको 3 दिनको पूर्वानुमान गर्छौँ, 72 घन्टाको पूर्वानुमान गर्छौँ र 72 घन्टाको हेर्दाखेरि चाहिँ आज र भोलिको लागि वर्षाको सम्भावना विशेष गरी यो नेपालको मध्य गण्डकी, लुम्बिनी र यो मध्य प्रदेश लगायत बागमती जोड्ने एरिया जुन छ त्यतातिर चाहिँ वर्षा विगत 24 घन्टामा भारीदेखि धेरै भारी वर्षा भएको चाहिँ एक दुई स्थानमा देखिएको छ भने अब आज दिनभरिको लागि पनि त्यो एरियामा चाहिँ देशको मध्यमा चाहिँ वर्षा भइरहने जस्तो सम्भावना छ। भोलि र पर्सिको लागि पनि वर्षाको सम्भावना छ भने भोलि रातिबाट चाहिँ अलिकति वर्षाको गतिविधिहरू कम भएर जाने जस्तो चाहिँ देखिन्छ। विशेष गरी अहिलेको अवस्था भन्दा चाहिँ यो मनसुनको न्यूनचापीय प्रणाली भन्दा पनि यो बङ्गालको खाडी र यो अरब सागरबाट आउने जलवाष्पयुक्त हावाको कारणले गर्दा नेपालको मध्यतिर चाहिँ अहिले न्यूनचापीय एउटा प्रणाली बनेको छ, जसले गर्दा चाहिँ यो देशको मध्य भूभागमा चाहिँ वर्षाहरू भइरहेको अवस्था चाहिँ देखिन्छ।
अहिले अरब सागर तथा बंगालको खाडीबाट जलबाष्पयुक्त हावाको समेत प्रभाव रहेको जनाएको छ, जसकारण देशभर विभिन्न स्थानहरूमा वर्षा भइरहेको छ। कतिपय ठाउँमा चट्याङ र हावा चल्ने सम्भावना समेत रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाको मौसमविद प्रतिभा मानन्धरले यात्रुहरूलाई यात्रा गर्दा आवश्यक सामग्रीहरू बोकी सतर्कता अपनाउन जानकारी गराएकी छन्।
अब यसपालिको दसैँ पनि अब मनसुन चाहिँ नेपालबाट सकिएको अवस्था हुने छैन। मनसुन चाहिँ नेपालबाट सकिने यो अक्टोबर 2 तारिक चाहिँ अब यो भनेर भन्छौँ हामीले, त्यही दिन त सकिने हुँदैन होइन। अक्टोबरको अब 2 तारिक भन्दाखेरि चाहिँ अब यो के अरे असोजको मध्यसम्म पुगिहाल्छ, दसैँ पनि त्यसभित्र नै परिहाल्छ होइन, के फुलपातीसम्म आउँछ। विगत केही वर्षहरूको हेर्दाखेरि चाहिँ यो अक्टोबर 2 तारिक जुन डेट छ त्यही दिनमा नै मनसुन सकिने गरेको छैन। अक्टोबरको पहिलो हप्ता, कहिलेकाहीँ दोस्रो हप्तासम्म पनि पुगेको छ मनसुन सकिने चाहिँ होइन। देशैभरिबाट मनसुन जाने यो दिन पनि। त्यही भएर अब हामीले पनि यो दसैँमा चाहिँ देशमा चाहिँ पुरै सुक्खा नहुने, बादल लाग्ने र वर्षाको सम्भावनाहरू हुन्छ भनेर चाहिँ सोच्नुपर्ने हुन्छ। विशेष गरी अब दसैँमा यात्रा गर्नुहुने सबैले चाहिँ यो मौसम सम्बन्धी जानकारी अद्यावधिक गरेर मात्रै यात्रा गर्नुहुन म सबैलाई अनुरोध गर्न चाहन्छु, किनभने दसैँमा पनि वर्षाको सम्भावना कम हुने, घाम लाग्ने जस्तो चाहिँ छैन, वर्षाको सम्भावनाहरू चाहिँ छ।
यता काठमाडौँ उपत्यकामा भने दशैंको सुरुवात सामान्य मौसममै हुने देखिन्छ, तर टीकाको आसपास केही दिन वर्षा हुन सक्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। समग्रमा हेर्दा यो वर्षको दशैं एकदमै सुक्खा र एकदमै छरिलो पनि नहुने मौसमविदहरूको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
सुशीला कार्की नेतृत्वमा गठन भएको अन्तरिम सरकारले विकास तथा भ्रष्टाचार अन्त्यमा नयाँ अध्याय सुरु गर्ने अपेक्षा लिएको छ। केही चर्चित तथा विशेषज्ञ व्यक्तिहरू मन्त्रीमण्डलमा समावेश हुँदा जनतामा उत्साह समेत देखिएको छ। तर 6 महिनाको लागि मात्र गठन भएको कामचलाउ सरकारले देशलाई निकास दिन सक्ला त? एक रिपोर्ट।
गत 24 गते जेन्जीहरूको हिंसात्मक प्रदर्शनपछि देशमा ठूलो राजनीतिक परिवर्तन आयो। अप्रत्याशित घटनाले दुई तिहाईको बलियो सरकारले घुँडा टेक्यो भने अन्तरिम सरकार बन्ने अवस्था सिर्जना भयो। राजनीतिक दलहरूप्रति चरम असन्तुष्टि लिएर अगाडि बढेका जेन्जीको प्रस्तावमा पूर्व प्रधान न्यायाधीश समेत रहेकी सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। युवाहरूको दलहरूप्रति देखिएको निराशा र आक्रोशका कारण जेन्जीको मर्म अनुसार गैर राजनीतिक तथा विषय विज्ञलाई आफ्नो मन्त्रीमण्डलमा समावेश गर्न प्रधानमन्त्री कार्कीले तत्परता देखाइन्। सोही अनुसार उनले गत भदौ 29 गते तीनवटा नयाँ अनुहारलाई राजनीतिमा पाइला टेकाइन्। पहिलो चरणमा अन्तरिम सरकारमा गएका मन्त्रीहरू राम्रो पृष्ठभूमिबाट आएका व्यक्तिहरू मानिन्छन्। तीमध्ये गृहमन्त्रीमा नियुक्त भएका ओमप्रकाश अर्याल त्यसअघि काठमाडौँ महानगरपालिकाका कानुनी सल्लाहकार थिए। त्यस्तै उज्यालो नेपालका अभियन्ता भनेर चिनिने कुलमान घिसिङलाई ऊर्जा मन्त्रीको जिम्मेवारी दिएको छ भने सरकारका पूर्व सचिव तथा कुशल अर्थ प्रशासकको छवि बनाएका रामेश्वर खनालले अर्थ मन्त्रालयको बागडोर सम्हालेका छन्। यता सोमबार मात्रै पनि 5 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गरी पदभार सम्हालिसकेका छन्। राजनीतिमा नयाँ अनुहार भए पनि विषय विज्ञ तथा सम्बन्धित मन्त्रालयसँग ज्ञान राख्ने व्यक्तिहरू राजनीतिमा प्रवेश गरेको अवस्थामा आम सर्वसाधारण तथा जेन्जी पुस्ताले भने उनीहरूबाट ठूलो अपेक्षा गरेका छन्। हालसम्म अन्तरिम सरकारमा गएका 8 जना मन्त्रीहरूले जनताको मन जित्ने गरी काम थालिसकेका छन्। उनीहरूले पदभार सम्हाल्दै जनताप्रति पूर्ण वफादार र समर्पित हुने प्रतिबद्धता जनाएका छन्। तर जम्मा 6 महिना आयु रहेको सरकारले जनताको मन जित्ने गरी काम गर्न सक्ला त भन्ने प्रश्न उब्जिएको छ। अर्कोतिर देशमा परिवर्तन ल्याउने हुटहुटीले राजनीतिमा हाम फालेका नवनियुक्त मन्त्रीहरू सामु चुनौती पनि कम छैन। सत्ता राजनीतिमा अपरिपक्व उनीहरूले जनताको अपेक्षा अनुसार काम गर्न नसके छविमाथि त्यसले दीर्घकालीन छाप छाड्नेछ। त्यसैले पनि कार्यभार सम्हाल्ने बित्तिकै एक्सनमा उत्रिएका नेताहरूले जनतालाई आकर्षित तुल्याउने।
केही निर्णय समेत गरेका छन्। जनता सामु परिवर्तनको आभास हुने गरी काम गर्ने अठोट गरेका ऊर्जा मन्त्री कुलमान घिसिङले शपथ ग्रहण गरेसँगै टिचिङ अस्पताल पुगेर जेनजी आन्दोलनका घाइतेका आफन्तहरूसँग भेटघाट गरेका थिए। त्यस्तै मन्त्री घिसिङले आफ्नो पहिलो निर्णयको रूपमा उद्योगीहरूबाट डेडिकेटेड र ट्रङ्क लाइन बापतको 22 अर्ब बक्यौता रकम उठाउने घोषणा गरेका थिए। यता अर्थमन्त्रीमा नियुक्त भएसँगै रामेश्वर खनालले पद सम्हालेपछि पुराना दलहरूले आफ्ना आसेपासेलाई दिएको 4 करोड भन्दा मुनिको टुक्रे परियोजनाहरू खारेज गर्ने निर्णय गरेका थिए। उनले गत 24 गते जेनजीहरूको आक्रमणमा परिध्वस्त भएका निजी क्षेत्रलाई पुनः उकास्न राहत प्याकेज ल्याउने घोषणा समेत गरिसकेका छन्। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक तथा वैज्ञानिक महावीर पुनले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको जिम्मेवारी सम्हालेसँगै कृत्रिम बौद्धिकता अर्थात् एआईको विकासमा विशेष ध्यान दिने बताएका छन्। त्यस्तै पत्रकारिता क्षेत्रमा 2 दशकभन्दा बढी समय बिताएका जगदीश खरेलले सञ्चार मन्त्री बनेसँगै विभिन्न 10वटा सहरमा निशुल्क वाइफाई जडान गर्ने निर्णय गरेका छन्। यता कृषि मन्त्री बनेका कृषि विज्ञ डाक्टर मदन परियारले उखु तथा दुग्ध उत्पादक किसानहरूको समस्या समाधान गर्ने आश्वासन दिएका छन्। नवनियुक्त मन्त्रीहरूको पछिल्लो समयको सक्रियतालाई जनताले सकारात्मक रूपमै लिएको देखिन्छ। कसैको प्रभाव र दबावमा नपरी काम गर्ने वातावरण रहेकाले पनि नवनियुक्त मन्त्रीहरूले पुराना दलहरूले गर्न नसकेका र नचाहेका कामहरू गरेर देखाउने उपयुक्त समय रहेको राजनीतिक विश्लेषकहरू बताउँछन्। विगतमा भएका भ्रष्टाचारको फाइल खोली अनुसन्धान गर्न अहिले सुनौलो अवसर रहेकाले त्यो कदम चालिहाल्नुपर्ने राजनीतिक विश्लेषक गोविन्द मानसिंह कार्की बताउँछन्।
अब यो सरकारका मन्त्रीहरूले गर्न सक्ने सम्भावना भएका कुराहरू भनेको आन्दोलनको दबावमा जुन चाहिँ भ्रष्टाचार सम्बन्धी कारवाहीको विषय आएको छ, उनीहरूको मूल एजेन्डा भनेको नै भ्रष्टाचार सम्बन्धी कारवाहीको विषय हो र यो चिजलाई उनले हेर्न सक्छन्। सायद आयोगको गठनको कुरा हुन्छन्, केही आयोगहरूको पनि गठन भएको छ, जस्तो छानबिन आयोग होइन चाहिँ भर्खरै अब त्यो त्यसमा 23 गते घटनाको छानबिनको कुराहरू, त्यो समय एउटा आयोग गठन भइसकेको छ गौरीबहादुर कार्कीको अध्यक्षतामा। अब पब्लिकले के हेर्दैछ भन्दा भ्रष्टाचार सम्बन्धी आयोगको गठन कसरी हुन्छ, कहिले हुन्छ, कसको नेतृत्वमा हुन्छ, त्यो चिज हेर्दैछन्। एउटा ठुलो काममा त्यो भयो। दोस्रो काममा के हो त भन्दाखेरि सरकारका मन्त्रीले आफ्नो मन्त्रालय सम्बन्धी कामहरू चाहिँ स्मुथली लान सक्छन्, किनभने हिजो त पार्टीको नेताहरूको कुरा सुन्नु पर्थ्यो है, 10वटा कुरा हुनु पर्थ्यो, अब यिनीहरू फ्री छन्। लामो समयको लागि होइन, यो 6 महिनाको लागि हो। तर कसैको दबाब प्रभाव बिना स्वतन्त्र रूपले, जस्तो काठमाडौँको बालनको कुरा गर्छौँ नि, पार्टीको मान्छे नहुँदाखेरि हर्कहरूले कुरा गर्छौँ, आफै निर्णय गर्ने र पोजिटिभली निर्णय गर्यो भने त्यो चाहिँ सकारात्मक छ, पार्टीको दबाबलाई उनीहरूले खेप्नु पर्दैन।
नेपालको राजनीतिमा कुनै पनि एउटै दलले बहुमत ल्याउने अवस्था नरहेकाले पनि विगतदेखिकै अभ्यास हेर्ने हो भने दुई या दुई भन्दा बढी दलहरू मिलेर सरकार बन्ने गरेका छन्। अर्कोतिर पुराना दलका नेताहरू नै भ्रष्टाचार काण्डमा मुछिएकाले ती काण्डहरू नै बाहिर नल्याउने र बाहिर आए पनि अनुसन्धानलाई प्रभावित पार्न खोज्ने आरोप पुराना दलहरूमाथि लाग्ने गरिरहेको छ। पुराना दलमै आबद्ध भए पनि राम्रो काम गर्न खोज्नेहरूलाई समेत सत्तामै आउन नदिने प्रवृत्तिले पुराना दलहरू झन आलोचित भइरहेका थिए। यस्तो अवस्थामा पुराना दलहरूको वास्तविकता जनतासामु ल्याउनु पर्ने विश्लेषक कार्की बताउँछन्।
समय छोटो छ, 6 महिनाको बिचमा धेरै कामहरू यसले गर्ला, निकै ठुलो क्रान्ति परिवर्तन ल्याउला, यो कुरो सम्भव छैन। तर उसले गर्ने डे टु डे एफेयर्सका कामहरू र अब 35-36 वर्षमा लामो समयसम्म दलीय शासन यहाँनिर चलेको छ, दलहरूका गतिविधि पब्लिकले हेरेका छन् र एउटा विस्फोटक स्थितिमा पुगेको छ। यो उनीहरू विरुद्धमै वास्तवमा यो केन्द्रित भएर यो मुभमेन्ट आएको छ र उनीहरूका गतिविधिबाट रुष्ट भएका मान्छेहरू चाहिँ ले गरेको आन्दोलन हो। यो सरकारले निसन्देह, यो सरकारका मन्त्रीले लामो समय नभए पनि आफ्नो छोटो समयमा एउटा नमुना को काम चाहिँ उनीहरूले गरेर देखाउन सक्ने सम्भावना छ, ताकि भोलिका दिनमा आउने सरकारले पनि, अब चुनावपछि फेरि अर्को सरकार आउला, त्यसलाई ह्यान्डओभर गर्दाको अवस्थामा चाहिँ सम्झिन लायक कामहरू उनीहरूले गर्न सक्ने अवस्था देखिन्छ।
दशकौंदेखि राष्ट्रिय राजनीतिमा शासन गर्दै आएका काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले आफ्नो शासनकालमा घटाएका भ्रष्टाचारका काण्डहरूको समेत अन्तरिम सरकारले अनुसन्धान गर्न छानबिन आयोग गठन गर्ने घोषणा गरिसकेको छ। यसले पुराना दलहरू समेत झस्किएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।
नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन बोलाउनका लागि हस्ताक्षर अभियान सुरु भएको छ। काङ्ग्रेसको इतर समूहको नेताहरूले विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान नै सुरु गरेका हुन्। सबै प्रदेशमा हस्ताक्षर गरिने र विशेष महाधिवेशन बोलाउन बाध्य पारिने उनीहरूको भनाइ छ। साथै यो समूहले अब नेतृत्व परिवर्तन गरेर काङ्ग्रेसलाई नयाँ जोशका साथ नयाँ उचाइमा पुर्याउने दावी पनि गरेको छ।
एक रिपोर्ट।
गुटगत प्रविधि छाङ्गिएको नेपाली कांग्रेसमा नेतृत्व परिवर्तन र पार्टीमा आवश्यक रूपान्तरणका लागि भन्दै विशेष महाधिवेशनको माग गर्न थालिएको छ। वर्तमान राजनीतिको माग अनुसार नेतृत्व परिवर्तन अपरिहार्य भएको भन्दै नेताहरूले विशेष महाधिवेशनको माग गर्न थालेका हुन्। खास गरी संस्थापन इतर समूहले यसलाई जोडतोडका साथ उठाइरहेको छ। कांग्रेस महामन्त्रीद्वय गगन थापा, विश्वप्रकाश शर्मा, त्यसैगरी नेताहरू शेखर कोइराला, गुरुराज घिमिरे लगायतका नेताहरू यतिबेला विशेष महाधिवेशन गर्नुपर्ने भन्दै कम्मर कसेरै लागि परेका छन्। यदिसम्म कि नेतृत्व परिवर्तन र पार्टी रूपान्तरणका लागि देशभर हस्ताक्षर अभियान नै सुरु भइसकेको छ। जेएनजी युवाहरूले सुशासन, भ्रष्टाचार मुक्त सरकारको माग गर्दै गरेको आन्दोलनपछि अहिले सबै क्षेत्रबाट राजनीतिक दलहरूमा भइरहेको नेतृत्व परिवर्तन हुनुपर्ने उनीहरूको भनाइ छ। नेपाली कांग्रेसले तेस्रो पुस्ताले यसअघि नै पार्टीमा नेतृत्व परिवर्तन हुनुपर्ने माग उठाउँदै आए पनि यसलाई व्यवस्था गरिँदै आएको बताएको छ। अब भने कांग्रेसका अधिकांश नेताहरू सभापति सहितको नेतृत्व परिवर्तन हुनुपर्ने आवाज उठाउन थालेका छन्। गुरुराज घिमिरेले त अब कांग्रेसमा नेतृत्व परिवर्तन अति आवश्यक भएको भन्दै नेता परिवर्तन नगरी कांग्रेसभित्र आम रूपान्तरण गर्न नसकिने उद्घोष नै गरेका छन्।
बारम्बार आग्रह गरेकै हो, तर यो कुरालाई पार्टीले कहिले पनि सुनेन। त्यसैले हामीले यो बाटो अख्तियार गरेर केन्द्रीय समितिले आफै बोलाओस्, हामी आफ्नो धारणा राख्छौँ, हामी छलफल गर्छौँ, आफ्नो सुझाव दिन्छौँ र केन्द्रीय चाहिँ समिति निर्माण गर्छौँ। केन्द्रीय समिति मात्रै निर्माण गर्दैनौँ, हामी नीति पनि निर्माण गर्छौँ र काङ्ग्रेसको अगाडिको बाटो र जनतामा देखाउन मिल्ने अनुहार देख्दाखेरि विरक्ति भाव पैदा नहोस् मतदातामा, देशवासी जनतामा अनुहार देख्ने बित्तिकै चाहिँ पिठ्यु फर्काउने अवस्था निर्माण नहोस्। देखाउन मिल्ने अनुहार, जनताले विश्वास गरेका अनुहार, जनताले भरोसा गरेका अनुहार हो। अब काङ्ग्रेस चाहिँ नयाँ ढङ्गबाट अगाडि बढ्ने भयो भनेर जनताले पत्याउने अनुहारलाई हामी नेतृत्वमा पुर्याउँछौँ।
साथै नेताहरूले अहिलेको केन्द्रीय कमिटी विघटन गरी तदर्थ समिति गठन गर्नुपर्ने पनि बताएका छन्। कांग्रेसभित्र सुधार र रूपान्तरणको बहस चर्को रूपमा उठाइने उनीहरूको भनाइ छ।
तर तपाईँ के सोच्नु होला भने हामीसँग लगभग 375 महाधिवेशन प्रतिनिधि हुन्छ। तपाईँले सुन्दै गर्दा, तपाईँले देख्दै गर्दा यही तपाईँको पूर्णियाको दिनको आसपासमा 3000 प्लस महाधिवेशन प्रतिनिधि भनेको 75% महाधिवेशन प्रतिनिधिले सही गरेर विशेष महाधिवेशन बोलाउँदैछौँ हामी।
यसअघि पनि कांग्रेसका युवा नेताहरूले सभापति शेरबहादुर देउवाको राजीनामा माग गर्दै आएका थिए। कांग्रेसका युवा नेताहरूको भेलाले पार्टी सभापति, पदाधिकारी र केन्द्रीय समिति सदस्यहरूको राजीनामा माग गरेका थिए। भदौ 14 गते घरमै बसेका बेला नेपाली कांग्रेसका सभापति देउवा र पत्नी आरजू राणा देउवामाथि आन्दोलनकारीले साङ्घातिक हमला समेत गरेका थिए। उनीहरू अहिले उपचाररत छन्। उनी फर्किएपछि पार्टीमा वरिष्ठ नेता तोक्दै आफूले पनि पदबाट राजीनामा दिनुपर्ने कांग्रेसको मत रहेको छ। कांग्रेसको विधानअनुसार विशेष महाधिवेशन बोलाउन सकिने व्यवस्था छ। विशेष महाधिवेशन आह्वान गर्न केन्द्रीय समितिले निर्णय लिनुपर्ने वा 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गर्नुपर्ने व्यवस्था छ। तर संस्थापन पक्षका नेताहरू भने तत्काल देउवाको विकल्प खोज्न नहुनेमा जोड दिँदै आएका छन्। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
जेन्जीको आन्दोलनपछि विकसित घटनाक्रमसँगै पुराना दलहरूमा नेतृत्व परिवर्तनको बहस सुरु भएको छ। नेपाली कांग्रेसले विशेष महाधिवेशन बोलाएर नेतृत्व परिवर्तन गर्ने तयारी थाल्दै हस्ताक्षर अभियान नै सुरु गरेको छ। एमाले भित्र पनि नेतृत्व परिवर्तनको आवाजहरू उठ्न थाले पनि ओलीका अगाडि कोही नेता प्रस्तुत भने हुन सकेका छैनन्। माओवादी केन्द्रले केन्द्रदेखि तल्लो तहसम्मका कमिटी भङ्ग गरेर पुनर्गठित हुने गरी थाल्दा रासोपाले भने रविको विकल्प देख्न सकेको छैन। नेकपा एस, राप्रपादेखि मधेसवादी दलसम्म पनि नेतृत्व परिवर्तनको चर्चा चल्न थालेको छ। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, दलहरूभित्र नेतृत्व परिवर्तन कतिको आवश्यकता छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूको शैलीमा।
राम्रै लाग्छ, फाल्नै पर्छ। यिनीहरूले धेरै भ्रष्टाचार गरे, धेरै लुटिसके सबैलाई। अब रोडमा जनतालाई कहिल्यै सुख शान्ति दिएनन्। सबै आफै जान्छन्, आफ्नै कुर्सीमा उ गर्ने, आफ्नै दुनु सोझ्याउने, आफ्नै फ्यामिलीहरूलाई फ्यामिलीवाद मात्रै बनाउने, अनि त्यसले गर्दा त यिनीहरूलाई फाल्नु राम्रै कुरा हो, फाल्नै पर्छ।
होइन, अब अहिले जेन्जीहरूको पनि कुरो पुरानोलाई फालेर नयाँ ल्याउनुपर्छ भन्छ र सबैको लागि सबैले चाहिँ नि पुरानो जुन जनताहरूले पनि पुरानोलाई फाल्नुपर्छ, सबै जनताले फाल्नुपर्छ भन्ने छ र जेन्जीहरू पनि कुरो एउटै छ। त्यस कारणले अब सायद यो फाल्नैपर्छ जस्तो लागिरहेछ।
अब चौतर्फी रूपमा कसरी भन्नुपर्छ भने अब यी देशका नेताहरूले यत्रो वर्ष, 20औँ वर्ष, 50औँ वर्ष भनौँ, एउटै पार्टीले लुटेर खाए। यस कारणले जनताहरूलाई यिनीहरूले जे गरे नै हुन्छ, हामीले जे गरे शासन सत्ताको पावरमा बसेर जे गरे नै हुन्छ भन्ने सोचे र अहिले जेन्जीको आन्दोलनले यिनलाई जे भयो नि एउटा थ्रेट भएको छ र त्यो राम्रो पनि हो।
अब यो अहिले परिवर्तन भएको त पोजिटिभ चेन्ज, हामीले अब यसलाई पोजिटिभ नै लिनुपर्छ होइन। तर अब जुन मागहरू थिए, अब जुन आन्दोलनको मागहरू थियो अझै पुरा भएको छैन। अब डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर भन्ने कुरा आएको छ, त्यो पनि होला नहोला अब थाहा छैन। तैपनि अब केही नयाँ अब फेसहरू देखेर अब ड्रास्टिक चेन्ज नभए पनि बिस्तारै केही चेन्जहरू आउँछ भन्ने चाहिँ हामीले आश गरेका छौँ।
त्यो स्वाभाविक रूपमा हो, नेतृत्व परिवर्तनै नभए बापतको यो हामीले देख्दै आएका आन्दोलनहरू, घटना परिघटनाहरू त्यहीबाटै सिर्जित भएका हुन्। त्यस कारणले लगभग 2-4 वर्ष तलमाथि हुँदै गर्दा पनि हामी पनि त्यही पुस्ताका हौँ। त्यही पुस्ता भए बापत नेतृत्व परिवर्तनमा पनि दोहोऱ्याएर सम्म ठिकै छ, तेह्र्याएर चौर्याएर जुन तरिकाले अगाडि बढिराखेको चाहिँ हामीलाई स्वीकार्य नभएकै हो। नेतृत्व परिवर्तन हुनु जरुरी छ।
जेन्जी आन्दोलनलाई भड्काएको आरोप खेपिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक आजबाट सुरु भएको छ। आन्दोलनको मौका छोपेर कारागारमा रहेका सभापति रवि लामिछाने हिरासतबाट भागेका भन्दै आलोचना भइरहेको बेला रासोपाले भने कारागार प्रशासनको आग्रहपछि मात्रै जेल बाहिर निस्केको दावी गरेको छ। सभापति लामिछानेको सुरक्षाका लागि कारागार प्रशासनले पार्टीलाई निरन्तर आग्रह गरेपछि नेताहरू कारागार पुगेको रासोपाको दावी छ। एक रिपोर्ट।
जेनजी आन्दोलनलाई भड्काएको आरोप खेपिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकमा यो विषय समेत प्रवेश भएको छ। मंगलबार बसेको बैठकमा समसामयिक राजनीतिक घटनाक्रम, जेनजी आन्दोलनले देशमा निम्त्याएको समस्या र पार्टीकी पूर्व सहमहामन्त्री सुमना श्रेष्ठले पार्टी त्यागेको विषयमा समेत छलफल भएको छ। बैठकमा विशेष गरी जेनजी आन्दोलन र पार्टीकी पूर्व सहमहामन्त्री श्रेष्ठले पार्टी छोड्नुको कारणबारे लामो समयसम्म छलफल भएको पार्टीका प्रवक्ता मनिष झाले बताएका छन्। उनले जेनजी आन्दोलनमा अरू पार्टीको तुलनामा रासोपाका नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको समेत स्वीकार गरेका छन्।
पार्टीको प्रवक्ताको रूपमा मैले, सभापतिज्यूले कारागारभित्रैबाट, पार्टीको सचिवालयको तर्फबाट वा सङ्गठनको तर्फबाट महामन्त्रीज्यू लगायतले हामीले नैतिक एकबद्धता छ, तपाईँहरू सहभागी हुनुहोस्, तर हाम्रो राजनीतिक ब्यानर र झन्डा नलिइकन भनेर हामीले हाम्रो पार्टी सदस्यहरूलाई अनुरोध गरेका थियौँ। हाम्रो पार्टीमा जेनजी अहिले पनि हुनुहुन्छ, सांसद हाम्रो प्रतिनिधि सभाको सचेतकज्यू नै जेनजी पुस्ताबाट हुनुहुन्छ हैन। त्यसैले गर्दा उहाँहरू पनि जानुभएको थियो, केन्द्रीय सदस्य त्यो बेलामा हुनुहुन्थ्यो, सुमनाजी पनि जानुभएको थियो, गणेश कार्की, कान्ति शिखा लगायत केन्द्रीय सदस्यहरू सम्भवतः अरू पार्टीको तुलनामा सङ्ख्यागत र प्रतिशत रूपमा हामी सबभन्दा धेरै उपस्थित थियौँ।
प्रवक्ता झाले आफूले हातले इसारा गरेर आन्दोलनकारीलाई रोक्न खोजेको भिडियो गलत अर्थ लगाएर प्रचार गरेको दावी गरेका छन्। जेनजी आन्दोलन उग्र बनेको बेला कारागारमा रहेका सभापति रवि लामिछानेलाई लिन प्रवक्ता झा सहितका नेताहरू नक्खु कारागार पुगेका थिए। त्यस बेलाको झाको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। झाले भने आफू आन्दोलनकारीलाई रोक्नको लागि काम गरेको दावी समेत गरेका छन्।
मेरो 3 सेकेन्डको भिडियो राखेर अनि जुन ठाउँमा चाहिँ म रोक्दैछु, नजानुस् नगर्नुस् भन्दैछु, त्यो भिडियो राखेर 67 सेकेन्ड अरू घटनाक्रम राखेर त्यो सबै मेरै नेतृत्वमा भएको जस्तो अतिरञ्जित गर्यो, त्यो पनि छानबिन गर्नुहोस् भन्न चाहन्छु। मैले त्यो गरेको छैन। त्यो एउटा क्लिप बाहेक तपाईँहरूले अर्को कुनै क्लिप पनि देख्नु भएको छैन होला। यदि 10वटा प्रमाण भएको भए सहज पनि हुन्थ्यो होला नि प्रमाणित गर्न। सबैतिर त्यही एउटा क्लिप छ। पोस्ट गर्ने कुन पार्टीको कार्यकर्ता छ त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, वा कुन दलसँग सम्बन्धित व्यवसायीहरू हुनुहुन्छ त्यो हेर्न सक्नुहुन्छ। तर त्यहाँ एउटै क्लिप, त्यो पनि 3 सेकेन्ड मात्र, जुन ठाउँमा तपाईँले रोकेर राम्ररी सुन्नुभयो भने नगर्नुस् नगर्नुस्, यो यस्तो हाम्रो अभ्यास होइन भनेर भनिरहेको छु।
त्यसो त अहिले आन्दोलनका बेलामा सभापति लामिछाने कारागारबाट निस्कनु गलत रहेको भन्दै पार्टीभित्र समेत बहस सुरु भएको छ। पूर्व सहमहामन्त्री सुमना श्रेष्ठले समेत यही विषयमा असन्तुष्टि जनाउँदै पार्टी परित्याग गरेको घोषणा समेत गरेकी थिइन्। यता पार्टीका केही प्रदेश समितिहरूले सभापति लामिछानेलाई निलम्बन गर्न माग गर्दै केन्द्रीय कार्यालयमा पत्राचार गरेको विषय समेत यो बीचमा बाहिरिएको छ। तर केन्द्रीय कार्यालयमा उपस्थित प्रदेश सभापतिहरूले भने पार्टीले गर्ने निर्णयमा आफूहरूको पूर्ण सहमति गरेको समेत बताएका छन्।
समाचारहरू सम्प्रेषण भएको चिजहरू हामीले थाहा पायौँ। त्यसको लागि हामी अहिले 5 प्रदेशका सभापतिहरू यहाँ छौँ। एउटा प्रदेशको सभापति अलि धेरै टाढा भएर सूचनाको आधारमा आउन सक्नु भएन कर्णालीको, तथापि कर्णालीको चाहिँ हाम्रो प्रदेश इन्चार्जज्यूले आफ्नो चिजहरू राखिसक्नु भएको छ माथि बैठकमा, र गण्डकीको बाटोमा पहिरो गएको कारणले गर्दा बाटोमा रोकिएको अवस्था हुनुहुन्छ। अहिले हामी यहाँ 5जना छौँ। म साथीहरूलाई यो चिज निर्धक्क साथ हामी भन्छौँ, हामी अहिले सभापतिको नेतृत्वको कुनै पनि वैकल्पिक सोच हामीमा किन्तु परन्तु कुनै पनि चिज लगाएर अहिले हामी यो कल्पना पनि गर्न सक्ने विषय हामीमा होइन।
सभापति रवि लामिछाने जेनजी आन्दोलनको मौका छोपेर जेलबाट निस्केको भन्दै अन्य राजनीतिक दलहरूले रासोपामाथि प्रश्न उठाइरहेका छन्। तर रासोपाले भने सभापति लामिछानेको सुरक्षाका लागि कारागार प्रशासन आफैले पत्र दिएर बाहिर पठाएको दावी गर्दै आएको छ। यही विषयमा अहिले रासोपाभित्र बहस जारी छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सुरज ढकालका साथमा ध्रुव रिजाल, काठमाडौँ।
प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन आयोगसँग छलफल गरेका छन्। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि आवश्यक जनशक्ति, सामग्री, स्रोत र मतदाता नामावलीको विषयमा आयोगका आयुक्त लगायत कर्मचारीसँग छलफल भएको हो। निर्वाचनलाई शान्तिपूर्ण, भयरहित र निष्पक्ष वातावरणमा सम्पन्न गराउन दुवै पक्षले एकअर्कालाई सहयोग गर्ने समझदारी भएको निर्वाचन आयोगका सूचना अधिकारी नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। विद्यमान निर्वाचन सम्बन्धी कानून व्यवस्था आवश्यकता अनुसार सुधार गर्ने सहमति समेत भएको भट्टराईको भनाइ थियो।
शान्तिपूर्ण, भयरहित र निष्पक्ष वातावरणमा स्वच्छ निर्वाचन गराउने गरी नेपाल सरकारले निर्वाचन आयोगलाई आवश्यक सहयोग गर्ने र निर्वाचन आयोगले यसलाई सबै पक्षमा ध्यान दिएर, निर्वाचन पूर्व तयारीका सबै पक्षमा ध्यान दिएर प्रभावकारी रूपमा कार्य गर्ने भन्ने समझदारी भएको छ। अहिले त प्रारम्भिक रूपमै हामीले छलफल गऱ्यौँ। यसका लागि स्रोत साधन कति चाहिन्छ, कति स्रोत साधन नेपाल सरकारले उपलब्ध गराउनु पर्ने हुन्छ लगायतका प्रारम्भिक विषयहरूमा छलफल भएको छ। अब थप च्यालेन्जेसहरूको विषयमा त नेपाल सरकारसँग निर्वाचन आयोगको निरन्तर सम्पर्क, समन्वय, सरसल्लाह भइरहन्छ। पछि आउने च्यालेन्जको बारेमा पछि छलफल हुनेछ। अहिलेलाई प्रारम्भिक रूपमा आवश्यक पर्ने स्रोत साधन, जनशक्तिको विषयमा छलफल भएको छ।
आगामी फागुन 21 गते तय भएको प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराउन सरकारले सरोकारवालासँग छलफल सुरु गरेको हो। प्रधानमन्त्री सुशीला कार्की र प्रधान सेनापति अशोकराज सिगदेल बीच भेटवार्ता भएको छ। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा भएको भेटवार्ताका क्रममा मुलुकको पछिल्लो शान्ति सुरक्षाको अवस्थाबारे छलफल भएको बताइएको छ। प्रधानमन्त्री कार्की भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनबाट केपी शर्मा ओलीको सरकार पतन भएसँगै प्रधानमन्त्री बनेकी थिइन्। जेन्जीको माग अनुसार नेपाली सेनाको पहलमा कार्कीलाई प्रधानमन्त्री बनाइएको थियो। प्रधानमन्त्री बनेपछि प्रधान सेनापति सिगदेलसँग भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेकपा एमालेका अध्यक्ष केपी ओलीले नेपालको लोकतन्त्र, गणतन्त्र र राष्ट्रिय स्वाधीनताको रक्षा युवाको काँधमै अडिएको बताएका छन्। भक्तपुरको गुन्डुस्थित निवासमा भेट्न पुगेका युवा तथा विद्यार्थीलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले नेपाल अरू देशले भिजा समेत नदिने बदनाम स्थितिमा पुगिसकेको बताएका हुन्। नेपाल इमान्दार र कर्मठ मानिसहरूको देश रहेको भन्ने बनाउनु पर्ने बताएका उनले युवाहरूले निराश नभई सक्रिय र सकारात्मक सोचसहित अघि बढ्नुपर्ने बताएका छन्। यो देश हामीहरूले नै बनाउनु पर्ने भन्दै अहिले कसले जलायो थाहा नभएको, तर जो पहिल्यैदेखि भन्दै थिए सिंहदरबार जलाउँछु भन्थे उनीहरूले नै जलाएको हुन सक्ने ओलीको भनाइ छ।
युवाहरूलाई देशभक्त युवा बनाउनुपर्छ। देशलाई माया गर्ने, जनतालाई माया गर्ने त्यस्ता युवाहरूको पङ्क्ति तयार गर्नुपर्छ। नयाँ जेनेरेसन देशप्रति अत्यन्त जिम्मेवार, समाजप्रति जिम्मेवार त्यस्तो जेनेरेसन हुनुपर्छ। र हामी आफू अत्यन्तै जिम्मेवार नागरिकको रूपमा, देश बनाउने कर्मठको रूपमा जानुपर्छ। हाम्रो आनी बानी, व्यवहार, बोलीचाली सबै कुरा अत्यन्तै राम्रो, सुमधुर, मिठो हुनुपर्दछ। समाज उपयोगी हुनुपर्दछ। हामी सभ्य, सुसंस्कृत अर्थात् कल्चर्ड हुनुपर्दछ। असभ्य हुनु युवापन होइन, गैर जिम्मेवार हुनु युवापन होइन।
साथै ओलीले नेपालीलाई भिजा र काम नदिने अवस्थामा देश पुगेको टिप्पणी गरेका छन्। नेपाल इमान्दार र कर्मठ मानिसहरूको देश भएको उल्लेख गरेका उनले पुरानो सभ्यतालाई जोगाएर अगाडि बढ्ने काम नयाँ पिँढी भएको बताए।
र यस क्षतिबाट देशलाई उठाएर लिएर जानुपर्नेछ। फेरि यस प्रकारका घटनाहरू हुन नदिन हामी सङ्गठित भएर जानुपर्नेछ र हिम्मत नहारिकन, हरेस नखाइकन अगाडि बढ्नुपर्नेछ। यो देश हाम्रो हो, हामीले बनाउनुपर्छ। यो भावना हामीले राख्नुपर्छ। अहिले अरूको उचालाइमा गएर कसले जलायो थाहा छैन, सिंहदरबार जलाइयो, कसले जलायो? देशलाई माया गर्ने मान्छेले, इतिहासलाई माया गर्ने मान्छेले सिंहदरबार जलायो होला र? पक्कै जलायो। अरू नै कुनै घुसपैठिया तत्त्व हो।
कठिन परिस्थितिमा पनि हरेस नखाई सङ्घर्षमा अघि बढ्न र बाह्य हस्तक्षेप र षड्यन्त्रलाई बुझेर दृढतापूर्वक राष्ट्रिय हितमा अडिन अध्यक्ष ओलीको निर्देशन छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकारले आगामी फागुन 21 गते हुने निर्वाचनमा सबैले भाग लिन पाउने वातावरण बनाउने बताएका छन्। हेम सुनिल जोखिमपूर्ण पत्रकारिता पुरस्कार वितरण कार्यक्रममा संचार मन्त्री खरेलले सरकारको मुख्य काम फागुन 21 गतेको निर्वाचनमा सबैले भाग लिन पाउने वातावरण बनाउनु रहेको बताएका हुन्। निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र धाँधली रहित रूपमा सम्पन्न गराउने दायित्व पनि सरकारको रहेको संचार मन्त्री खरेलको भनाइ थियो। निर्वाचनको वातावरण बनाउनका लागि निर्वाचन आयोगलाई आवश्यक सबै व्यवस्था मिलाउने काममा पनि सरकारलाई ढिलाइ नगर्ने बताउँदै मन्त्री खरेलले जेनजी आन्दोलनका क्रममा भएको सार्वजनिक तथा व्यक्तिगत सम्पत्तिको यकिन गरेर आगजानी र तोडफोडमा संलग्नमाथि छानबिन गरी दोषी देखिएकाहरूलाई सरकारले कारवाही गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका थिए।
यो सरकारको तीनवटा म्यान्डेट हो। फागुन 21 यो सरकारको तीनवटा म्यान्डेट हो। यो सरकारको तीनवटा म्यान्डेट हो। फागुन 21 गते शान्तिपूर्ण, स्वतन्त्र र धाँधली रहित चुनाव गराउनको लागि वातावरण तयार गर्ने र निर्वाचन आयोगलाई जस्तो जस्तो वातावरण चाहिन्छ त्यो वातावरण सरकारले मिलाइदिने र सबैले चुनावमा भाग लिन सक्ने वातावरण तयार गर्ने सरकारको दायित्व हो। त्यसलाई सरकारले अर्जुन दृष्टिमा राखेको छ। अर्को कुरा, जेनजी आन्दोलनले उठाएको माग भनेको सुशासनको कुरा हो, भ्रष्टाचार नियन्त्रणको कुरा हो, विधिको शासन हो, चुस्त दुरुस्त सार्वजनिक सेवा प्रवाहको कुराहरू हो। त्यो कुराहरूलाई चाहिँ नि रातारात हुने भन्ने हुँदैन, तर कम्तीमा महसुस हुने गरेर सुशासन भनेको ठ्याक्कै रोड बाटो बनाए जस्तो त हुँदैन, तर जनताले महसुस हुने गरेर अगाडि बढ्ने। र तेस्रो कुरा भनेको यो जति क्षति भएको छ जनधनको, यसको छानबिन गरेर त्यसको कारवाहीको प्रक्रिया अगाडि बढाउने। मुख्यत कुराहरू यिनै हुन्।
मन्त्री खरेलले सरकारले सार्वजनिक सेवा प्रवाहको कामलाई चुस्त दुरुस्त बनाउने र भ्रष्टाचार नियन्त्रणका लागि प्रभावकारी कदम चाल्ने पनि दावी गरे।
नवनियुक्त भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री अनिल कुमार सिन्हाले पदभार ग्रहण गरेका छन्। मंगलबार सिंहदरबार स्थित मन्त्रालयमा पुगेर पदभार ग्रहण गरेका सिन्हाले भू उपयोग दोस्रो संशोधन नियमावलीलाई संशोधन गर्ने निर्णय गरेका छन्। भू उपयोग नियमावली बाधक बन्दा विद्युत लाइन विस्तार र अन्य विकास निर्माणका काममा समेत बाधा पुगेको भन्दै उनले यस्तो निर्णय गरिएको बताएका छन्।
भूउपयोग नियमावलीका कारण कित्ताकाट रोकिएको भन्दै मन्त्री सिन्हाले सहकारी क्षेत्रमा रहेका समस्याहरू समाधान गर्न आफू लागि पर्ने पनि बताएका छन्। सरकारले भू उपयोग सम्बन्धी केन्द्रीकृत शासन प्रणालीबाट हटाएर स्थानीय तहलाई जिम्मेवारी दिने घोषणा समेत गरेका छन्।
दुःखद स्थितिमा म पुनः अलिकति भावुक भइहाल्छु कि यो तपाईँहरूले जुन हिसाबबाट अहिले आफ्नो कर्तव्य निर्वाह गर्नुभयो, यो अहिलेको कठिन परिस्थितिमा आज उभिन सक्ने अवस्थामा हुनुहुन्छ, वास्तवमा तपाईँहरूको आफ्नो पेसाप्रतिको प्रतिबद्धता हो यो। त्यसले गर्दाखेरि म तपाईँहरूको त्यो प्रतिबद्धतालाई नमन गर्दै अब हाम्रो आज मैले यो भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयको पदभार, मन्त्रीको पदभार सम्हालेको छु। मलाई अब यो बडो, हामी त कृषि प्रधान देश भनेर भनेका छौँ। कृषि प्रधान देशमा भूमि सम्बन्धी व्यवस्थाहरू, भूमि सुधारका कार्यक्रमहरू पनि लागू भए, तर धेरै समस्याहरू निकै सुधार भएका छन्, तर केही समस्याहरू चाहिँ व्यवहारिक रूपमा पनि अड्केर बसेको छ। र आजको पहिलो निर्णय हामीले जुन गरेका छौँ त्यो चाहिँ नि भू उपयोगमा तेस्रो संशोधनको निमित्त भनेर प्रक्रिया अगाडि बढाएको हो।
मन्त्री सिन्हा सर्वोच्च अदालतका पूर्व न्यायाधीश हुन्। 17 साउन 2073मा सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त भएका उनले 65 वर्षे उमेर हदका कारण 14 कार्तिक 2080मा निवृत्त भएका थिए। सरकारले जेन्जी आन्दोलन दमनमा भूमिका खेलेको आरोप लागेका गृह सचिव गोकर्णमणि दुवाडीलाई हटाएर रामेश्वर दंगाललाई गृह सचिवको जिम्मेवारी तोकेको छ। जेन्जी आन्दोलन दमनमा भूमिका खेलेको आरोप लागिरहेका गृह सचिव दुवाडीलाई हटाएर रक्षा सचिव रहेका डंगाललाई जिम्मेवारी तोकेको हो। डंगाल यसअघि गृह प्रशासनकै क्याडरमा रहेका थिए। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय स्रोतका अनुसार मंगलबार वा बुधबारभित्र निर्णय कार्यान्वयन हुनेछ। यसअघि भिजिट भिसा प्रकरणमा नाम मुछिएको भए पनि उन्मुक्ति पाइरहेका दुवाडी सरकार परिवर्तनको करिब 1.5 सातासम्म गृह मन्त्रालयकै मा रहेका थिए। जेन्जी आन्दोलन दमनमा गृह प्रशासनको नेतृत्व गरेका दुवाडीमाथि छानबिन हुनुपर्ने माग उठिरहेका बेला सरकारले उनलाई जिम्मेवारीबाट हटाएको हो। स्रोतका अनुसार उनलाई योजना आयोगको सचिवालयको जिम्मेवारी तोकिएको छ।
गत भदौ 23 र 24 को जेन्जी आन्दोलनमा प्रहरी कार्यालय क्षति, आगजानी, तोडफोड र हतियार लुटपाट गर्नेहरू धमाधम पक्राउ पर्न थालेका छन्। आन्दोलनका क्रममा प्रहरीलाई लक्षित गरी आक्रमण गर्ने, प्रहरी कार्यालय तोडफोड गर्न उक्साउने, वर्दी र सरसामान लुटपाट गर्ने, हतियार र गोली लिएर फरार हुने समूहप्रति प्रहरी आक्रामक बनेको हो। सामाजिक सञ्जालमा भेटिएको फुटेज, प्रहरीले फेला पारेको प्रमाण र विभिन्न फोटो र भिडियो हेर्दै प्रहरीले संलग्नहरूलाई पक्राउ गर्ने अभियान नै चलाएको छ। एक रिपोर्ट।
गत भदौ 23 र 24 को जेनजी आन्दोलनका क्रममा प्रहरी कार्यालय लक्षित आगजनी, तोडफोड र हतियार लुटपाट गर्नेहरू धमाधम पक्राउ पर्न थालेका छन्। सामाजिक सञ्जालमा भेटिएका फुटेज, प्रहरीले फेला पारेका प्रमाण र विभिन्न फोटो र भिडियो हेर्दै प्रहरीले संलग्नहरूलाई पक्राउ गर्ने अभियान नै चलाएको छ। भदौ 24 गते प्रहरी वृत्त कालीमाटीमा तोडफोड गर्ने आगजनीमा मुख्य भूमिका खेल्ने काठमाडौँ 13 घर भएका सचिन खड्का पक्राउ परेका छन्। सामाजिक सञ्जालमा भेटिएको भिडियोमा उनले प्रदर्शनका क्रममा आगजनी गरेपछि उनी 303 राइफल, खुडा र खुकुरी सहित कालीमाटी प्रहरी वृत्त अघिल्तिर खुसी मनाइरहेको देखिन्छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट लुटिएको 7 थान पेस्तोल फेला परेको छ। पेस्तोल लुटेको आरोपमा उदयपुरको उदयपुर गढी गाउँपालिका वडा नम्बर 8 घर भएका 30 वर्षीय हिरा बहादुर मगर पक्राउ परेका छन्। प्रहरी प्रभाग इमाडोलमा आगजनी र तोडफोड गरेको आरोपमा 6 जना पक्राउ परेका छन्। ललितपुरको कुपण्डोल र हनुमानस्थान प्रहरी प्रभाग तोडफोडमा संलग्न 2 जना पक्राउ परेका छन्। काठमाडौँको नयाँ बानेश्वर, कोटेश्वर र नरेफाटको प्रहरी युनिटहरूमा आगजनी गरेको आरोपमा 6 जना पक्राउ परेका छन्। जेनजी आन्दोलनको प्रदर्शनका क्रममा प्रहरीको हत्या गरेको आरोपमा काभ्रेघर भएका युवराज क्याप्छाकी पक्राउ परेका छन्। उनको महाराजगञ्ज वृत्तका प्रहरीलाई कुट्दै गरेको भिडियो समेत सार्वजनिक भएको बताइएको छ। यसअघि गृहमन्त्री ओम प्रकाश अर्यालले आन्दोलनमा सहभागी भई निजी तथा सार्वजनिक क्षेत्र तोडफोड र आगजनी गर्नेलाई नछोड्ने बताएका थिए।
आखिर रुल अफ ल हमेसा हुन्छ, युद्ध छ भने युद्धको कानुन हुन्छ। अब यहाँ सुरक्षा क्षेत्रकै सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, थाहा छ हामीले यो पढ्दै आएको, यो चाहिँ अभ्यास गर्दै आएको कुरा हो। अब कहीँ चाहिँ विद्रोह छ भने विद्रोहको पनि आफ्नो कानुन हुन्छ, त्यसका पनि लिमिटेसन हुन्छन्, कति गर्न पाउने नपाउने भन्ने कुराहरू हुन्छन्।
त्यसको पनि त्यो स्थिति सामान्यीकरण गर्दै फेरि रुल अफ ललाई फेरि हामीले जहाँ ब्रेकडाउन भएको छ फेरि हामीले पुनर्स्थापना गर्नको लागि जहाँ चाहिँ अधिक बल प्रयोग भएको छ, जहाँ चाहिँ दुरुपयोग भएको छ आफ्नो अधिकारको या स्वतन्त्रताको, त्यसको पनि जाँचबुझ हुनैपर्छ, निष्पक्ष रूपमा जाँचबुझ हुनैपर्छ। यी कुराहरूलाई पनि यो गर्नु पर्दैन भनेर हामीले फेरि यसलाई अवरुद्ध गर्न सक्दैनौँ, यो गर्नै पर्छ।
प्रहरीले जेनजी आन्दोलनको आडमा कारागारबाट फरार भएकाहरूलाई पनि पक्राउ गर्ने कामलाई तीव्रता दिएको छ। देशभरिका कारागार कार्यालयबाट भागेका आधा कैदीबन्दी फर्किएका छन्। भदौ 24 गतेको घटनापछि कारागारबाट 13,592 र सुधार गृहबाट 964 गरी जम्मा 14,556 जना कैदीबन्दी भागेका थिए। मंगलबारसम्मको तथ्याङ्क अनुसार सुधार गृह 341 जना सहित कुल 6,984 जना फर्किसकेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका एमाले नेता टोप बहादुर रायमाझी कारागार फर्किएका छन्। सुन्दरा कारागारबाट भागेका सुन तस्करीका नायके चुडामणि उप्रेती गोरे पनि कारागार नै फर्किएका छन्। यद्यपि कतिपय कैदीबन्दी अपराधमा संलग्न भएर पनि फर्किएको घटना बाहिर आएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
अब इकोनोमिक न्युज। भ्रष्टाचार र व्यथिति विरुद्ध जेनजी आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीले नेपालको अर्थतन्त्रमा गहिरो प्रभाव पारेको छ। यसले व्यापार व्यवसायमा ठूलो क्षति पुर्याउनुको साथै रोजगारी गुमेको र निजी क्षेत्रमा निराशा छाएको छ। अरबौं रुपैयाँ बराबरको सम्पत्ति जलेर नष्ट हुँदा निजी क्षेत्रलाई त्रसित बनाएको छ। यो आन्दोलनले रोजगारीमा पनि प्रत्यक्ष असर पारेको छ। होटल, रेस्टुरेन्ट र अन्य सेवा उद्योग बन्द हुँदा ठूलो संख्यामा दैनिक ज्यालादारी गर्ने मजदुर र कर्मचारीले काम गुमाएका छन्। विदेशी लगानी मात्र होइन, स्वदेशी लगानी पनि जोखिममा पर्न सक्ने भन्दै व्यवसायीहरूले चिन्ता व्यक्त गरेका छन्। एक रिपोर्ट।
भदौ 24 गते भएको आन्दोलन र त्यसले पुर्याएको क्षतिका कारण आर्थिक वृद्धिको मेरुदण्ड मानिँदै आएको निजी क्षेत्र पनि अछुतो बन्न सकेन। जेएनजी आन्दोलनका क्रममा ठूला व्यापारी घराना, उद्योग धन्दा र निजी सम्पत्तिमाथि आक्रमण भयो, जसका कारण उद्योग, पर्यटन र व्यापारका साथै उत्पादन क्षेत्रलाई झन ठप्प पार्ने खतरा बढेको निजी क्षेत्रले बताएको छ। मुलुकको अर्थतन्त्र पहिला नै दबावमा रहेका बेला जेएनजी आन्दोलनमा भएको यस्तो गतिविधिले निजी क्षेत्रको मनोबल गिरेको छ। सरकारले निजी क्षेत्रलाई सुरक्षित गर्ने ग्यारेन्टी नदिएसम्म लगानीको वातावरण नबन्ने समेत उनीहरूले बताएका छन्। नेपाल उद्योग परिसंघ सीएनआईका अध्यक्ष वीरेन्द्र राज पाण्डेले जेएनजी आन्दोलनले लगानीकर्ताको मनोबल कमजोर बनेको बताएका छन्। आन्दोलनले निजी र सार्वजनिक संरचनाहरू ध्वस्त हुँदा लगानीकर्ताको मनोबल घटेको उनको भनाइ छ। साथै उनले अब अल्पकालीन र दीर्घकालीन रणनीति बनाएर अघि बढ्नुपर्ने र ठूला उद्योगका लागि एउटा निश्चित समय निर्धारण तोकेर सहुलियत दिनुपर्ने सुझाव दिएका छन्।
इन्डस्ट्रिजहरूको इम्प्याक्ट हेर्दाखेरि अलमोस्ट यो सबै डाइरेक्ट र इन्डाइरेक्ट हेर्दाखेरि अराउन्ड 5% अफ जिडिपी होला जस्तो छ। It's huge huge impact. Financial सँगसँगै अब यो इमोसनल र साइकोलोजिकल इम्प्याक्ट पनि धेरै ठुलो छ। र अघि पनि भन्नुभयो, यो ल एन्ड अर्डर सेक्युरिटी एकदमै प्राइम इम्पोर्टेन्ट हिसाबले आएको छ। यो कम्युनिटीलाई यो सेन्स अफ सेक्युरिटी दिनको लागि हामीले चाहिँ यो काम गर्नुपर्छ। मोराल एकदमै लो भएको छ, मोराल बुस्ट गर्ने काम गर्नुपर्छ। र अहिले चाहिँ इमिडिएटली हामीले हेर्दाखेरि इमिडिएट रिलिफको कुराहरू अब प्राइम मिनिस्टरसँग कुरा हुँदाखेरि पनि अथवा अर्थमन्त्रीज्यूहरूसँग कुरा हुँदाखेरि पनि हामीले राखेका छौँ।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले जेएनजी आन्दोलनले आर्थिक रूपमा ठूलो क्षति पुगेको बताएका छन्। जेएनजी आन्दोलनले लगानीकर्तालाई निरुत्साहित बनाएको भन्दै उनले यसबारे सरकारसँग कुरा गरेको र सरकारले प्रोत्साहन गर्ने प्रतिबद्धता व्यक्त गरेको समेत जानकारी दिएका छन्। खरानी टकटकाएर अगाडि बढे पनि फेरि यस्तै विध्वंस नहोला भन्न नसकिने उनको भनाइ छ।
सुरक्षाको डर छ। अहिले जिल्ला जिल्लामा तपाईँको पुलिस चौकीहरू जलिया छ, स्थानीय निकायहरू जलिया छ। अब हामी टकटकाएर अगाडि त बढौँला, तर फेरि नहोला भन्ने के ग्यारेन्टी? किन अहिले पनि तपाईँको जेलबाट बाहिर निस्केका छन् मान्छेहरू, ती भित्र फेरि वापस नआएको अवस्था छ, हतियारहरू बाहिरै छन्, होइन? भनेपछि हामीलाई त यो व्यापार बिजनेस अगाडि बढाउनुभन्दा पनि ठुलो च्यालेन्ज अहिले सुरक्षाको छ। त्यसैले सरकारसँग हामीले सुरक्षाको प्रत्याभूति हुनलाई हिजो जुन घटनाहरू भए त्यसको क्लिप, सीसीटीभी हेर्ने या त्यो प्रत्यक्ष दर्शकहरूले देखेर फोटो खिचेका ती सबै प्रमाणहरू ल्याएर त्यो हिजोको घटनालाई पनि कानुनको दायरामा ल्याउनु पर्यो।
त्यसैगरी नेपाल चेम्बर अफ कमर्सका पूर्व उपाध्यक्ष राजेन्द्र मल्लले जेएनजी आन्दोलनले सबै डराउनु पर्ने अवस्था आएको उल्लेख गरेका छन्। जेएनजी आन्दोलनपछि अहिले प्रमुख चुनौती शान्ति सुरक्षाको रहेको बताउँदै उनले अहिलेको अवस्थामा सरकारले व्यवसायीहरूलाई डराउनु पर्दैन भन्ने खालको सुरक्षा प्रत्याभूति दिलाउनु पर्नेमा जोड दिएका छन्।
निजी क्षेत्रको थुप्रै धनजनको क्षति भएको छ, सरकारको पनि प्रशस्तै भएको छ, खरबौँ हाम्रो देशमा अहिले यसपालि धनजन क्षति भयो र चाहिँ त्यो हाम्रो नेपालको विनियोजित विकास बजेटको 3-4 वर्ष छुटाए पनि बन्नेवाला छैन। त्यसै कारण मोटामोटी हामी 5-6 वर्ष चाहिँ पछाडि परिसकेका छौँ भनेदेखि अब यो निजी क्षेत्रको हकमा चाहिँ नेपाल सरकारको पनि एउटा निर्देशन आएको छ र चाहिँ हामी बिमा व्यवसायले चाहिँ यो मोटामोटी 50% तत्कालै दिने भन्ने कुरा छ। हामीले चाहिँ त्यो प्रक्रिया चाहिँ सुरु गरिसकेका छौँ भन्ने कुरा राख्न चाहन्छु।
यता trekking agencies association of Nepal टानका अध्यक्ष सागर पाण्डेले निजी क्षेत्र पनि सच्चिनुपर्ने अवस्था आएको बताएका छन्। जेएनजी आन्दोलनका कारण शिथिल बनेको पर्यटन क्षेत्रको रिकभरीका लागि सबैभन्दा पहिला पर्यटकीय गतिविधि बढाउनु पर्नेमा जोड दिँदै उनले सरकारले समेत यो क्षेत्रमा रिकभरी प्लान बनाएर अघि बढ्नुपर्ने उल्लेख गरेका छन्।
र जेएनजीको आन्दोलनले एन्टी करप्सन जुन चाहिँ मुभमेन्ट लिएर आयो, यसमा हाम्रो प्राइभेट सेक्टरले चाहिँ के भुल्न हुन्न भने यो करप्सनको नेटवर्कमा प्राइभेट सेक्टरको कन्ट्रिब्युसन कहाँनिर छ? आज त्यहाँतिर पनि यो आन्दोलन लक्षित छ भन्ने कुरामा हामी भुल्यौँ भने यो चाहिँ हामीले यो आन्दोलनप्रति न्याय गरेको ठहरिँदैन, होइन? र भ्रष्टाचारको कुरो गर्दै गर्दा हामीले प्रत्येक बैठक प्राइभेट सेक्टर सबैले भन्छौँ र प्राइभेट सेक्टरको चाहिँ यो नेक्सस चाहिँ कति छ त? अब सोसाइटीले यो माग गरिरहेको अवस्था हो। त्यस भए हुनाले हामी सम्पूर्ण प्राइभेट सेक्टर पनि आफ्नो ठाउँबाट चाहिँ सच्चिन जरुरी छ भन्ने मलाई लाग्छ। मैले।
जेएनजी आन्दोलनपछि ती युवाहरूलाई स्वदेशमै काम गर्ने वातावरण अघि बढाउनु पर्नेमा समेत उद्योगीहरूले जोड दिएका छन्। नेपालमा सरकारी कार्यालयमा एकदमै ढिलासुस्ती र झन्झटिलो प्रक्रियाका कारण साह्रै दुःख पाइरहेको र यसको अन्त्य गरेर चुस्त सेवा प्रवाह गर्नुपर्नेमा समेत निजी क्षेत्रको जोड रहेको छ। ग्लोवल टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।
लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले आन्दोलनपछि डर र आशा दुवै रहेको बताएका छन्। नेपाल आर्थिक पत्रकार संघ नाफिसले आयोजना गरेको अर्थतन्त्र पुनरुत्थानका आगामी बाटो विषयक कार्यक्रममा गेवालीले अबको पुनर्निर्माण भौतिक मात्रै नभएर आर्थिक पुनरुत्थान आवश्यक रहेको बताएका हुन्। भूकम्पपछिको पुनर्निर्माणमा छुट्टै संस्था खडा गरेर बैंकिङ च्यानल मार्फत रकम दिँदा सफल भएको बताउँदै उनले भूकम्पपछि धेरै युवाहरूको सहयोग जस्तै अब पनि आत्मबल बढाएर गरेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। सरकारले अबका कार्यक्रम बनाउँदा आर्थिक क्षेत्रसँग जोडेर बनाउनु पर्ने उल्लेख गर्दै उनले युवालाई शिक्षा सिपसहित विकास गर्न आवश्यक रहेको बताएका हुन्। जेनजी आन्दोलनपछि केन्द्रीय सरकारसँग बढी अपेक्षा गरिएको भए पनि प्रदेश र स्थानीय तह मार्फत धेरै विषय समस्या समाधान गर्न सकिने गेवालीको भनाइ छ।
यो अवस्थामा आयौँ भन्ने खालको कुराहरूको बारेमा अलि थोरै प्रसङ्ग आयो र आज पनि पुनर्निर्माण पुनः गर्न पर्ने छ भनेर भन्छौँ। त्यो पुनर्निर्माणको कुरा गर्दाखेरि भौतिक पुनर्निर्माण मात्रै होइन रहेछ, आर्थिक पुनरुत्थान पनि रहेछ, सामाजिक पुनरुत्थान पनि रहेछ। सँगसँगै त्यो चाहिँ चिज अगाडि बढाउनु पर्दो रहेछ। जुन कुरामा चाहिँ तपाईँ हामी सबै मिलेर 15 सालमा चाहिँ 72 सालमा आएको भूकम्प पछाडिको एउटा अवस्थामा चाहिँ हामीले तपाईँ हामी सबै जनता टोटालिटीमा सबै मिलेर प्राइभेट सेक्टर, सरकार, अन्तर्राष्ट्रिय समुदाय सबै मिलेर एउटा अवस्था चाहिँ सिर्जना गऱ्यौँ। हामीले एउटा लेभलमा संसारले सबैले एप्रिसिएसन गर्ने लेभलमा, जनताले एप्रिसिएसन गर्ने लेभलमा नेपालले सक्यो, नेपालमा त्यो क्षमता छ भन्ने खालको हामीले प्रमाणित गरेका छौँ।
गेवालीले सरकारी नीति नियमका कारण परिणाममा भन्दा प्रक्रियामा भुल्ने गरेकोमा परिवर्तन हुनुपर्ने बताएका छन्। वैदेशिक लगानी भित्राउनका लागि सार्वजनिक निजी साझेदारीको मोडलमा नै अघि बढ्नुपर्ने उनको भनाइ छ।
हामीसँग त्यो रिजिलियन्स क्यापेसिटी छ भन्ने कुरा हामी पटक पटक देखाइरहेछौँ। हामीसँग थुप्रै डिजास्टरहरू, यस्ता खालका अप्ठ्यारोहरू आइरहेका छन्, तर प्रत्येक पटक नेपालीले त्यो रिजिलियन्सको क्यापासिटी, त्यसलाई चाहिँ त्यही थेग्न सक्ने क्षमता चाहिँ देखाइ नै राखिरहेछ। अब कति पटकसम्म त्यो देखाउँदै जानुपर्ने हो त्यो त थाहा छैन। अब यसमा हामी त्यसबाट चाहिँ अर्को लेभलमा जाने खालको कुराको निम्ति कति अवस्थामा चाहे अनुसारको परिवर्तन नहुँदाखेरि हामीले चाहिँ त्यो अनुसारको चाहिँ आफैले आफैलाई रूपान्तरण गर्न नसक्दाखेरि चाहिँ त्यो अवस्थामा पुगेका छौँ। तर हामीले त्यो क्षमता देखाएको छौँ र मलाई लाग्छ अहिलेको समयमा पनि हामीले चाहिँ त्यो लेभलको चाहिँ कुराबाट सिक्दै हामीले चाहिँ तपाईँको पुनर्निर्माण र पुनरुत्थापन, अहिले चाहिँ भौतिक पुनर्निर्माणको कुराहरू पनि छन्। अहिले हामी संरचनाहरू थुप्रै कोलाटरल ड्यामेजहरू जुन छ त्यसलाई गर्ने।
प्रमुख कार्यकारी अधिकृत ज्ञवालीले लगानी बोर्डको संरचना नै परिवर्तन गरेर बोर्डमा सरकार र विपक्षी दल सहितका प्रतिनिधि हुने गरी अघि बढेको र अब त्यसमा थप छलफल गरेर टुङ्ग्याउनु पर्ने बताए। अब इन्टरनेसनल न्युज। पछिल्लो दिनहरूमा रुस र उत्तर एटलान्टिक सन्धि संगठन नेटो बीचको सम्बन्ध थप चिसिँदै गएको छ। युक्रेन युद्ध सुरु भए यता तीव्र बनेको द्वन्द्वपछि पछिल्ला सैन्य गतिविधि र कूटनीतिक बयानबाजीका कारण विवाद झनै चर्किएको हो। रुसले हालै आफ्नो पश्चिमी सीमामा सैन्य अभ्यासहरूमा तीव्र बनाएको छ। यसलाई नेटो राष्ट्रहरूले प्रत्यक्ष धम्कीका रूपमा लिएका छन्। एक रिपोर्ट।
रुस र उत्तर एटलान्टिक सन्धि संगठन नेटो बीचको सम्बन्ध थप तनावपूर्ण बन्दै गएको छ। युक्रेन युद्ध सुरु भए यता तीव्र बनेको द्वन्द्व पछिल्ला सैन्य गतिविधिले थप तनावपूर्ण बन्दै गएको हो। रुस र पश्चिमी सैन्य गठबन्धन नेटो बीचको सम्बन्ध युक्रेन युद्ध पछिको चरम संवेदनशील अवस्थामा पुगेको छ। पछिल्ला दिनहरूमा दुवै पक्षबाट गरिएका सैन्य अभ्यास, राजनीतिक बयानबाजी र रणनीतिक कदमहरूले अन्तर्राष्ट्रिय समुदायलाई चिन्तित बनाएको छ। रुसले एकपछि अर्को गर्दै नेटो सदस्य राष्ट्रहरूलाई निशाना बनाउन थालेको छ। गत साता पोल्यान्डका हवाई क्षेत्रमा रुसी ड्रोन घुसपैठ भएको बताइएको छ। साथै रुसले पोल्यान्डलाई लक्षित गरी हवाई हमला पनि गरेको थियो। शुक्रबार राति पोल्यान्डमाथि आरएएफ टाइफुन लडाकु विमानहरू तैनात गरिएको थियो। रुसले बारम्बार हवाई क्षेत्र उल्लङ्घन गरेपछि तनाव बढ्दै गएको हो। हालै रोमानियामाथि एउटा ड्रोन देखिएको थियो भने त्यसपछि पोल्यान्डमा घुसपैठ भएको पश्चिमा राष्ट्रहरूको जिकिर छ। त्यसपछि रुसी लडाकु विमानहरू एस्टोनियाली हवाई क्षेत्रमा पनि घुसेको बताइएको छ। तर रुसले नेटो सदस्य देशहरूको हवाई क्षेत्र उल्लङ्घनलाई अस्वीकार वा कम महत्त्व दिएको छ। पोल्यान्डको हवाई क्षेत्रमा 19 ड्रोन घुसपैठपछि नाटोले सेप्टेम्बर 10 मा पूर्वी सेन्ट्री नामक मिसनको घोषणा गरेको थियो। यो अभियान सैन्य गठबन्धनको पूर्वी सीमालाई बलियो बनाउने पहलको एक हिस्सा थियो। उता नेटोले पनि पूर्वी युरोपका सदस्य राष्ट्रहरूलाई आफ्नो सुरक्षा उपस्थिति बढाएको छ। पोल्यान्ड, लाटभिया, लिथुनिया र इस्टोनियामा हजारौं सैनिकहरू तैनात गरिएका छन्। बेलायती लडाकु विमानहरू पोल्यान्डमा रहेको नाटोको हवाई रक्षा अभियानमा सामेल भएको बेलायती रक्षा मन्त्रालयले घोषणा गरेको छ। नेटोका महासचिव जेन्स स्टोल्टेनबर्गले सदस्य राष्ट्रहरूको सुरक्षा सुनिश्चित गर्न दृढ रहेको र कुनै पनि किसिमको आक्रमण र उक्साहट सहन नहुने चेतावनी दिएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भने पश्चिमाहरू युक्रेनको नाममा आफ्नो सीमासम्म आएको आरोप लगाएका छन्। रुसले आफ्नो सार्वभौमिकता र सुरक्षाका लागि कुनै पनि कदम चाल्न पछि नपर्ने राष्ट्रपति पुटिनको चेतावनी छ। राष्ट्रपति पुटिनले युक्रेनमा युद्धपछि कुनै पनि नाममा युक्रेनमा पश्चिमा राष्ट्रका सेना अस्वीकार्य हुने स्पष्ट पारेका छन्। विश्व राजनीतिको केन्द्रबिन्दु फेरि एकपटक पूर्वी र पश्चिमी बीचको तनाव बनेको छ। सन् 2022 मा रुसले युक्रेनमा आक्रमण गरेपछि नेटो सदस्य राष्ट्रहरूले रुसी विरुद्ध प्रतिबन्ध लगाएका थिए। साथै युक्रेनलाई सैनिक सहयोग प्रदान गर्दै आएका छन्। रुसले यसलाई आफ्नो सुरक्षामा हस्तक्षेपको रूपमा लिँदै आएको छ। त्यसयता रुस र नेटो देशहरू बीचको विश्वासमा थप संकट उत्पन्न भएको छ। पछिल्ला दुई सातामा रुसले आफ्नो पश्चिमी सैन्य कमान्ड अन्तर्गत बेलारुसको सहयोगमा विशाल सैन्य अभ्यास सञ्चालन गरेको छ। यस अभ्यासमा करिब 1 लाख सैनिक, सयौं युद्ध ट्याङ्क वा लडाकु विमानहरू सहभागी भएका छन्। यसले पोल्यान्ड, लाटभिया, लिथुनिया लगायतका नेटो सदस्य राष्ट्रहरूलाई अत्याधिक सतर्क बनाएको छ। यसको जवाब स्वरूप नेटोले पनि सामूहिक सैन्य अभ्यास सुरु गरेको छ, जसमा अमेरिका सहितका प्रमुख नेटो राष्ट्रहरूले युरोपमा आफ्नो सैन्य उपस्थिति बलियो बनाएका छन्। यसबीचमा जर्मनी र फ्रान्सले संयुक्त रूपमा एक नयाँ कूटनीतिक पहलको प्रस्ताव अघि सारेका छन्, तर रुसले यस विषयमा अझै औपचारिक प्रतिक्रिया दिएको छैन।
चीनले समेत संयमता अपनाउन आग्रह गर्दै कूटनीतिक समाधानको बाटो रोज्नुपर्ने जोड दिएको छ। रुस र नेटोबीच यही अवस्थामा जारी रहे द्वन्द्व अझै गहिरिन सक्ने खतरा देखिएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। झापा महिला गोल्ड कपको विजेता टोलीले 10 लाख रुपैयाँ पाउने भएको छ। मंगलबार एक कार्यक्रमका बीच गोल्ड कप समितिले पुरस्कार राशि सार्वजनिक गरेको हो। नेपालकै अहिलेसम्मकै सर्वाधिक पुरस्कार राशिको झापा महिला गोल्ड कप अन्तर्राष्ट्रिय आमन्त्रण नकआउट फुटबल प्रतियोगिता कार्तिक 15 गतेदेखि 22 गतेसम्म हुँदैछ। प्रतियोगिताको दोस्रो हुने टोलीले 5 लाख रुपैयाँ पाउनेछ। त्यस्तै सर्वोत्कृष्ट खेलाडीलाई 1,50,000 रुपैयाँ प्रदान गरिने गोल्ड कपका अध्यक्ष सन्तोष थोप्राले जानकारी दिएका छन्। त्यस्तै प्रतियोगिताका उत्कृष्ट गोलकिपर, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट मिडफिल्डर, उत्कृष्ट फरवार्ड, उदयमान खेलाडी, उत्कृष्ट प्रशिक्षक र उच्च गोलकर्ताले 25,000 रुपैयाँ पुरस्कार पाउनेछन्। प्रत्येक खेलको प्लेयर अफ the म्याचलाई नगद 15,000 र ट्रफी प्रदान गरिनेछ। शिवशताक्षीको दुधे रङ्गशालामा हुने प्रतियोगितामा 8 टोली टिमको सहभागिता रहने बताइएको छ। नेपालका 3 विभागीय टिम त्रिभुवन आर्मी, नेपाल एपीएफ र नेपाल पुलिस क्लबका महिला टिमको सहभागिता टुङ्गो लागिसकेको छ। त्यस्तै भारत र भुटानको समान 1 तथा बाँकी 3 टोलीका नेपाल ए डिभिजन क्लबले प्रतियोगितामा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता सञ्चालनको लागि 1 करोड रुपैयाँ लागत अनुमान गरिएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
तुइन खोला नजिकै पुनः सुक्खा पहिरो जाँदा मुगलिन नारायणगढ सडक अनिश्चितकालका लागि बन्द। सडक विभागले भन्यो तत्काल सडक खुल्दैन। सुशीला कार्की नेतृत्वको सरकारले विकास र भ्रष्टाचार अन्त्यमा नयाँ अध्याय सुरु गर्ने अपेक्षा। विषय विज्ञ मन्त्रीमण्डलमा समावेश हुँदा जनतामा देखियो उत्साह। प्रधानमन्त्री कार्की र गृहमन्त्री अर्यालद्वारा निर्वाचन आयोगसँग छलफल। विद्यमान कानुनी व्यवस्थामा आवश्यकता अनुसार सुधार गर्ने आयोगसँग सहमति। जेनजी आन्दोलनमा सार्वजनिक र सरकारी सम्पत्ति लक्षित आगजानी र तोडफोडमा संलग्नहरू धमाधम पक्राउ पर्दै विभिन्न प्रमाणका आधारमा पक्राउ गर्ने प्रहरीको अभियान। र रुस र उत्तर एटलान्टिक सन्धि संगठन नेटोबीच तनाव चुलिँदै पश्चिमी सीमामा रुसको सैन्य अभ्यास प्रत्यक्ष धम्की भएको नेटो राष्ट्रहरूको बुझाइ। हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।